कस्तो के 1 लाख के भन्नुभएको दिपाजी, म बुझेन, फेरि भन्नुहोस्।
बोल्नु न।
यसो भए 1 लाख रुपियाँ तपाईँ मैले जीवन निकाल्नलाई 1 लाख रुपियाँ मैले खाएँ, म कुनै कसैको बर्थडेमा मनाउन गएको थिएँ, तपाईँले मेरो एकाउन्टमा पैसा हाल्नुभयो, तपाईँ मसँग कन्ट्याक्टमा हुनुहुन्छ कि नै? तपाईँलाई मैले पहिलाको रियल आइडीबाट 1000 चोटि म्यासेज गरेँ, हजुरले मलाई नम्बर पनि दिनु भएन। ल भन्नु, तपाईँसित मेरो कन्ट्याक्ट छ कि छैन? ल भन्नु, यो त आज मैले प्लेटफर्ममै सोध्नुपर्छ।
हजुरले मेसेज गरेको देखाइदिनु न। हजुरले मलाई बार बार मेसेज गर्दाखेरि पनि मैले हजुरलाई मेरो नम्बरै दिइनँ, त्यही देखाउनु न। हजुरले मलाई फोन नम्बर माग्नु भएको थियो, मसँग बोल्न खोज्नु भएको थियो।
होइन, मेरो त्यो आइडी त उडिसक्यो, त्यो आइडी त मेरो उडिसक्यो सिस्टर।
त्यो यस्तो हुन्छ के दिपा शर्मा, यहाँ सुन्नु, त्यो फेक आइडी पनि हुनसक्छ कि। म नि साथीको फेक आइडी थुप्रैजनाले बनाएको छ, मेरो पनि फेक आइडी थुप्रैजना।
होइन, उहाँले रियल आइडीबाटै बोल्नु भएको थियो, उहाँको रियल आइडीमै मैले म्यासेज
एसके ब्रदर, एसके ब्रदर, अब म बोलेँ है, अब म बोलेँ है।
हजुर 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 हजुर, ल भन्नुहोस् न।
तपाईँले अहिले भर्खरै सुन्नुभयो नि विवश विवश
न एकछिन है, मलाई अलिकति त्यो एउटा कुरा आएको छ कि हजुरलाई म चिन्दा पनि चिन्दिनँ, चिन्दिनँ भन्दा पर्सनल्ली चिन्दिनँ, यो टिकटक माध्यमबाट चिनेको हो दिपाजी, यति हो मैले भन्ने होइन। अरू कुराहरू के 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 आउँछ यो थाङ्ने माग्ने कुराहरूतिर म लाग्दिनँ पनि, मलाई यस्तो थाङ्ने माग्ने कुरातिर नजोड्नु पनि, म लाग्दिनँ पनि, यति हो। कसलाई के के कुरा क्वेसन सोध्नुपर्छ मलाई खुद आएर सोध्नु, मलाई ब्लेम लगाउने काम नगर्नुहोस् होइन।
होइन, तपाईँले मलाई 1 लाख रुपियाँ पैसा हाल्नु भयो अरे, सो तपाईँले मलाई हाल्नु भयो कि भएन पैसा, त्यति मलाई
मैले यति भनिदिएको छु, मेरो मलाई बिचमा पनि नल्याउनुहोस्।
त्यो मान्छे भन्ने मान्छे
अनि कहाँबाट
क्लियरिफिकेसन गरिदिनु।
को हो दिपा शर्माजी?
हाल्नु?
भन्ने मान्छे को हो? ल भन्नु न।
हजुरलाई म चिन्दै चिन्दिनँ, नचिनेको मान्छेलाई चाहिँ कहाँबाट पैसा हाल्नु?
हो
हजुरको
हो।
बस भयो कि यो कुरो क्लियर भयो ल।
हो, त्यही भनेको हो, त्यही सोधेको हो।
उहाँको 1 लाख रुपियाँ उहाँले
थाङ्ने माग्ने कुराहरू यहाँ मेरो छेउमा नगर्नुहोस् है हजुरहरू, आफ्नो थाङ्ने माग्ने कुराहरू आफ्नो साइडमा राख्नुहोस्।
होइन, ल ल, होइन होइन, हजुरलाई सोधेको मात्रै हो, तपाईँ उहाँले तपाईँलाई पैसा हाल्नु एकदम एकदम सोधेको मात्रै हो त्यो विषयमा।
सोधेको मात्र हो, भनिदिएको छ। दिपा शर्माले ब्लेम लगाएको छ कि, हो सोध्न पाउँछ।
अब यहाँ टिकटक आइडी उडाउने विषयमा आए एसके ब्रदर, हजुरको यो लाइभ पोस्ट भयो, एकछिन यसले सुन्न पर्ने जरुरी छ यो विषय। एकछिन एकछिन अब यस्तो छ के, अब ल हेर्नु, तपाईँको मेरो दिपा शर्माको अनि त्यसपछि गएर अर्को कस कसको तपाईँको चाहिँ आइडी किन उडाएको, के कारणले उडाएको, मेरो आइडी किन उडाएको, अरू कुरो छोडिदिनु ल, तपाईँको र मेरो आइडी किन उडाएको?
भन्नु न, भन्नु।
ल उहाँ दिपा शर्माको, उहाँ उसको साइलेन्ट किलरको, उनीहरूको आफ्नो पर्सनल कुनै इस्यु थियो होला।
होइन, म त यहाँ सुन्नु
मेरो टिकटक आइडी उडाउनुको उद्देश्य के हो?
होइन, यस्तो हो कि मैले दिपक सर यहाँ सुन्नु न मेरो कुरा, तपाईँको उहाँको मुखबाट मैले सुनेन, तपाईँको बारेमा केही पनि मैले यहाँ नराम्रो सुनेको छैन कि दिपक सर, पहिला कुरा बुझ्नु कि।
मैले यहाँ कुरा बुझिनँ यसके कुन आइडीको कुरा गर्नुभएको छ? म त त्यो तपाईँको फेक आइडी पो उडाएको हो त।
होइन, यहाँ कुरा हो कि
होइन होइन, यो पछिल्लो समय फेक आइडी होइन मेरो।
सुन सुन, मेरोबाट दर्ता भए होइन, अनि यहाँ गएर मन्जुले उडाइयो भन्ने नाम आयो, कसले उडायो? एसके नामकालाई मुद्दा टन्नै छन् रे, कसबाट उड्यो भन्ने थाहा छैन। मैले हालेको लिङ्क यदि उडेको रहेछ भने म लिङ्क दिन्छु र त्यसमा गरौँला।
अरे यार, अरे अरे त्यो एसके ब्रदरको कुरै छैन यहाँ, एसके ब्रदरको कुरै छैन यहाँ। मेरो आइडी तैँले निवेदन दिएर किन उडाइस्?
किन उडो किन उडो, आउ न कानुनमा सोध्न, कानुनमै सोध।
तेरा बाको कानुनमा जाने हो मासाला, तेरो दादागिरी जिन्दगीभर चल्छ।
ए दादागिरी त कसको चलिन्छ, कसलाई किनेर पठाऊ, निक्की किन पठाएको थियौ त्यो दिन उसमा कसले लिएर गएको?
होइन,
ल क्लियर पार नि त यहीँ भन त।
अरे के निक्की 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 किन नपठाउने भन् त मलाई,
एउटा।
तिमी दुनियाँका स्वास्नी 50 जनासँग बोल्ने, हामी कोहीसँग बोल्यौँ भने हाम्रो फोटो जोड्न लाउने तिमीहरू नि होइन?
निक्की किन नपठाउने? अरे यार, अरे यार बोलेको तैँले गला रेट्छु भन्दैस् त, गला रेटिनेस्,
होइन हो कि होइन? ए पालो आउँछ, ढुक्क बस, पालो आउँछ।
ल एउटा कुरा दिपक सर यहाँ सुन्नु, दिपक सर यहाँ सुन्नु, अब एउटा कुरा म के भन्छु सुन्नु दिपक सर, सुन्नु न।
पालो पालो गला रेट्छु। सुन्नुहोस् एसके ब्रदर, एकछिन है, यसलाई यसको भेद खुल्ने भएपछि यसले
ल।
प्रमाण जुन म बोलेको प्रमाण तिमीसँग पुगेर तिमीले अदालत पेश गर्दाको दिन, बाँकी त मैले आफ्नो भौतिक तरिकाले दिने दिपक।
दुनियाँको गला रेट्ने होइन?
तिमीसँग मेरो दुश्मनी छैन, दुश्मनी गराउने होइन यस्तै यस्तै खुवाउने गम्किनेहरूले हो।
ए ल प्रमाण त तैँले गल्ती गरिथिनेस् भने, तैँले गल्ती गरिथिनेस् भने तेरा प्रमाण अदालतमा पुगेपछि तैँले अर्काको गला रेट्न पर्ने कारण के?
ए बा, ती हुलाकी र सिआइडी हुनेहरूलाई किन छोड्नु? ती हुलाकी र सिआइडीले कतिको ज्यान धरापमा पारेका छन् तिमीलाई थाहा छ?
के गल्ती गरिस् त? ल तैँले गल्ती किन गरिस्? तैँले गल्ती किन, तैँले अर्काको गला रेट्नेस् भने गल्ती किन गरिस्?
तिमी ठिक छ, मैले मेरो लाइफमा गल्ती गरेँ, मैले मेरो लाइफमा गल्ती गरेँ, के गरेको छु मैले?
गल्ती गरी किन गल्ती गरिस्?
मैले गल्ती गरेँ, मैले हात निकालेर तिमीसँग लड्न गएको छु।
अनि फेरि तैँले गल्ती गरेकी छैनिस् भने तेरा प्रमाणले अदालतमा पेश हुँदाको दिन, अदालतमा पेश हुँदाको दिन तैँले गला रेट्न पर्ने कारण के?
म लडाउनेहरू त यिनीहरू हुन् नि, जुन जुन लागेको छन्। ठिक छ, त्यसपछि रेट्ने हो ढुक्क बाउ, त्यसपछि ती प्रमाण पठाएर जासुकीको रोल खेल्ने, मेरो छोरालाई टाइप गराएर म्यासेज गर्नेहरू त यहीँ छन् त दिपक। यिनीहरूलाई किन छोड्नु मैले?
ओके छ अझ ओहो वाउ, ल बधाई छ, बधाई छ, ल बधाई छ, बधाई छ।
म आफ्नो तरिकाले गर्छु, मेरै पैसा खाएर, मेरै पैसा खाएर, मेरै पैसामा चुरोट शरीर धुवा उडाएर मेरै खेदो खनेर हिँड्नेहरूलाई मैले छोड्छु, जुन दिन हात लाउँछ नि त्यो दिन रेट्छु दीपक।
ल एउटा कुरा दीपक सर, मन्जु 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 एउटा कुरा सुन्नु ल, मन्जु मन्जु एउटा कुरा सुन्नु ल, एउटा कुरा मन्जु, एउटा कुरा मन्जु,
मैले तिमीसँग मेरो दुश्मनी छैन, मेरो छोराको बाउ हौ तिमी, म कहिले पनि दुश्मनी लिएर हिँडेको छैन, यसरी नै आएको भएर हो।
तेरो दुश्मनी लिएर हिँडिएछ हिँडिएनस्, तर तेरो दुश्मनी लिएर हिँडिछैनस् भने
एउटा कुरा यहाँ सुन्नु दीपक सर, दीपक सर यो
दुश्मनी चाहिँ
त्यो
घर फ्यामिली
टिकटकबाट जोडिएका जुन थाङ्ने आइमै कुरा यता र उता गर्नेहरू एक दिन देखिन्छन् देखिन्छन् देखिन्छन्।
सुन्नु सुन्नु मन्जु मन्जु एकछिन एकछिन मन्जु एकछिन एकछिन मन्जु एकछिन
तैँले अपराध गर्दै हिँड्ने अनि त्यहाँबाट तेरो अपराधको भेद खुल्ने भयो भने।
एकछिन दीपक सर यहाँ मेरो कुरा सुन्नु, एकछिन एकछिन मेरो कुरा सुन्नु के मन्जु, यहाँ मेरो कुरा सुन न तिमी, मन्जु मन्जु मेरो कुरा सुन न मन्जु, मलाई बोल्न देऊ त एकछिन मन्जु, म कुरा गर्छु एकछिन एकछिन मन्जु यहाँ सुन, मन्जु यहाँ सुन सुन मन्जु।
भेष होइन, म त बोकेर भनिदिन्छु। मलाई म जहाँ भयो एउटा बोले, एउटा साथी बनाएर बोले भने पनि तिमीलाई फोटा भिडियोमा टाँस दिन्छन् कि यिनीहरू 50 जनासँग बोलेको कहिले उ गरेको छौ? को को तिमीलाई कुरा लाउनेहरू बोलेकोहरू देखेको छौ कुनै दिन? हँ
तर एउटा कुरा कविताजी, म तपाईँलाई एउटा कुरा यहाँबाट के भन्न चाहन्छु भने होइन, यो दुनियाँलाई लडाउने काम तपाईँ नगर्नु होइन, दुनियाँलाई होइन, दुनियाँको आइडी खाने हो के गर्ने हो कस्तो गर्ने हो होइन, होइन बकैदा तपाईँले बोलेको रेकर्ड सबै मान्छे पठाइदिएको छ मेरो ठाउँमा होइन, होइन कविताजी बकैदा
भाइ, कविताको दोष छैन है योमा, मेरो कुरामा चाहिँ म क्लियर गरेको थिएँ, मलाई चाहिँ
सुनाउनुहोस् है, तपाईँ झुट
सुन्नु होइन,
नजोड।
नबोल्नुहोस् है। मन्जु यही छ है, रेकर्ड सुनाउनुहोस्।
तर दुनियाँलाई लडाउने होइन, दुनियाँलाई यहाँ सुन्नु सुन्नु सुन्नु, दुनियाँलाई सुन्नु, मेरो कुरा सुन्नु
तपाईँ आइमै भन्दा चार भाग खाङ्ने भएर नहिँड्नुहोस् है, झुट नबोल्नुहोस्। तपाईँसँग म यति पनि कन्ट्याक्टमा छैन, बुझ्नुभयो?
सुन्नु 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 न, तपाईँ कन्टेन्टमा हो कि होइन त्यो त भगवान्लाई थाहा छ कि, त्यो त भगवान्लाई थाहा छ होइन, सुन्नु सुन्नु, तर बगैँचा सुन्नु सुन्नु, यो दुनियाँलाई लडाउने काम कविताजी नगर्नु।
झुट नबोल्नुहोस्, सत्य बोल्नु। रेकर्ड सुनाउनुहोस् त। ल मन्जुले गएर मैले डिलिट गरेँ भनेर अघि कविताले भनेको रेकर्ड छ भन्यो, फेरि पछि सानो मायाले भनेको रेकर्ड छ भन्यो। ल त सुनौ, तपाईँ केटा मान्छे भएर केटा मान्छेको ठाउँमा बस्नु, आइमै जस्तो कन्ट्रोभर्सी चलाएर नबस्नुहोस् के।
भोलि भोलि सुन्नु सुन्नु, ए त्यो त सुन्नु न, ए कविताजी त्यो दुनियाँलाई थाहा छ, सुन्नु सुन्नु, त्यो दुनियाँलाई थाहा छ यसके भने कस्तो मान्छे हो भने दुनियाँलाई थाहा छ के, सुन्नु सुन्नु सुन्नु
कविता ए यसले तिमी पनि रङ हुन सक्छौ, कविताले त्यो काम लगाउँदैन होला सायद, तिमी पनि भ्रममा हुन सक्छौ यसके।
होइन सुन्नु सुन्नु न, होइन त्यो हाम्रो पर्सनल कुरा हो मन्जु मन्जु, त्यो कुरा होइन, आइडीको कुरा होइन, आइडीको कुरा होइन, यो पर्सनल कुरा हो।
यो कुरालाई एक दिन न एक दिन सफाइ पाउँछ पाउँछ यसके, त्यो कवितालाई दोष नदेऊ।
कवितालाई थाहा छ मैले के भनेको खोजेँ, भन्न के खोजेको हो, यो आइडी साइडीको कुरा छैन। आइडी जति गयो भने मलाई मतलब छैन कि होइन।